नमस्कार सबैजनालाई। मैले चाहिँ हिजो एउटा भिडियो राखेको थिएँ, घरमै बसेर अनुमानित सुत्केरी मिति चाहिँ निकाल्न सकिन्छ भन्ने एउटा भिडियो राखेको थिएँ। त्यसमा धेरैजनाले मेसेज बक्समा मेसेज पनि गर्नुभएको थियो र कमेन्ट बक्समा कमेन्ट पनि गर्नुभएको थियो। मैले अझै बुझेन, राम्रोसँग बुझाइदिनु न भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो र त्यही कमेन्ट र मेसेज बक्स गर्दै यो भिडियो बनाएको छु। पुरा जानकारी लिनको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पनि हामीले अनुमानित सुत्केरी मिति थाहा पाउनको लागि चाहिँ अन्तिम महिनावारी थाहा हुन जरुरी हुन्छ र अन्तिम महिनावारीमा महिनामा 9 दिन र दिनमा 7 दिन जोड्दाखेरि जति आउँछ त्यो भनेको अनुमानित सुत्केरी मिति हो। फर इक्जाम्पलको लागि हामी दुई तिनवटा डेमो लिनेछौँ, त्यसबाट हजुरहरू क्लियर हुनुहुनेछ, त्यसबाट हजुरहरूले धेरै कुराहरू बुझ्नुहुनेछ जस्तो पनि लाग्छ मलाई। जस्तो कुनै महिलाको चाहिँ अन्तिम महिनावारी 2081 1 महिना 10 गते चाहिँ रहेको रहेछ भने यसमा हामीले के बुझ्न पर्छ भने 2081 भनेको वर्ष हो, 01 भनेको चाहिँ महिना हो र 10 भनेको चाहिँ यो दिन हो। यति बुझिसकेपछि हामीले महिनामा 9 महिना र दिनमा 7 दिन जोड्दाखेरि जति आउँछ त्यो भनेको अनुमानित सुत्केरी मिति हो भनेर भनेका छौँ। त्यसैले हामीले यसमा जोड्दाखेरि 9 महिना 7 दिन चाहिँ जोड्न पर्यो। 10मा 7 जोड्यो भने 17 भयो, 9मा 1 जोड्यो भने 10 भयो र यो 2081 को चाहिँ 2081 नै आयो। र यसमा हामीले के बुझ्न पर्यो भने वैशाखको 10 गते अन्तिम महिनावारी भएको महिलाको अनुमानित सुत्केरी मिति भनेको 10 महिना 17 गते रहेको छ भन्ने चाहिँ यसले बुझाउँछ। यो भनेको त सिम्पल मेथड हो, यो मेथडबाट जसरी पनि निकाल्न सक्नुहुन्छ। तर कहिले कस्तो फेरि कस्तो हुन्छ भने अलिकति टफ मेथड पनि हुन्छ, टफ पनि हुन्छ। जस्तो यहीलाई नै हामीले 2081 1 महिना 25 गते चाहिँ कुनै महिलाको चाहिँ अन्तिम महिनावारी भएको थियो भने यसमा हामीले जोड्न पर्यो 9 महिना 7 दिन जोड्न पर्यो। 9 महिना 7 दिन जोड्दाखेरि त कति भयो त, 25मा 7 जोड्यो भने 32 भयो। 32को त हामीसँग महिना हुन्छ त हुँदैन। एभरेजमा लिने भनेको चाहिँ 30लाई चाहिँ लिनुपर्छ र 30लाई लिँदाखेरि हामीले चाहिँ यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि एक महिना भनेको चाहिँ 30 दिन हो, एक वर्ष भनेको 12 महिना। यति कुरा बुझिसकेपछि चाहिँ हामी जहाँसम्म लाग्छ यो मेथडबाट गर्न सक्छौँ जस्तो चाहिँ लाउँछ। र 30 बराबर चाहिँ एक महिना भयो भने हामी यो एक महिना चाहिँ कहाँ गयो त, यहाँ 32 छ, 32मा चाहिँ 30को एक महिना चाहिँ यता गयो है, यता महिनामा चाहिँ गयो भने यहाँ कति बच्यो, 2 बच्यो। र पहिला यहाँ अघि 1 थियो भने अब 1 जोड्दाखेरि यहाँ 2 भयो, 2मा चाहिँ 9 जोड्दाखेरि 11 भयो र यो चाहिँ 2081 यता आयो।